स्वागत छ साथीहरू ramechhaptimes.com मा। म यति बेला मन्थली नगरपालिकाको वडा नम्बर 12 गेलुको यो वडा कार्यालय परिसरमा छु। यो नजिकै रहेको पिपलको बोट शीतल हैन। यति बेला मध्याह्नको 12 बज्न लागिरहेको परिवेश छ, सेरोफेरोको यो नजिकै मन्दिर छ यहाँ। त्यसै गरी यहाँ नजिकै वडा कार्यालय परिसर छेउछाउमै मावि सिग्रल विद्यालय छ। यो नगरपालिकाभित्रको उल्लेख्य मात्रामा विद्यालय विद्यार्थी भएको विद्यालयमा पनि पर्छ यो। आसपास यो बर्खा नजिकिँदो बर्खाको बेलामा सबैतिर हरियाली छाएको छ। विशेष गरी यो परिवेश मात्रै मैले तपाईँहरूलाई देखाउन खोजेको हो। यो हरियाली वडा कार्यालय भवन हालसम्म यहाँ बन्न सकेको छैन। यो पहिलाको यो स्कुल भवनलाई नै यहाँ अहिले वडा कार्यालयको रूपमा प्रयोग गरिँदै आइएको छ। यहाँ यो बालमैत्री कक्षा हो यो चाहिँ। यतापट्टि वडा कार्यालयको सेवा सुविधा यहाँबाट। यो बालमैत्रीको गुनासो पेटिका, यहाँ बालमैत्रीको कार्यक्रम भइरहेको, बालमैत्री नगरपालिका घोषणा अन्तर्गत कार्यक्रम भइरहेको छ यहाँ। एकदमै अब यो खुलेको मौसममा हैन, मन्थलीको चर्को गर्मी, यहाँ पनि गर्मी त छ तर मन्थलीको जस्तो पोल्ने गर्मी छैन यहाँ। चारैतिर हरियाली देख्न पाइन्छ है। यो पारी पशुपति मन्दिर, यो यहाँको चर्चित यहाँको ठाउँ पनि हो यो। माथि यो डिलमा खाँडादेवी मन्दिर पर्छ। यो टुप्पोमा खाँडादेवी मन्दिर, खाँडादेवीको सबैभन्दा उत्पत्ति भएको खाँडादेवीकी देवीको त्यहाँ चाहिँ यो ठाउँमा उत्पत्ति भएको मानिन्छ। वरपरकै बस्तीहरू सुनसान आनन्द हैन, घामसँगै रमाइलो देखिन्छ है। ल हेर्नुहोस्, हरियाली जताततै। अहिले गर्मीको अलिकति हिउँदामा चाहिँ निकै गर्मी हुन्छ यो ठाउँमा पनि, यद्यपि अहिले भने पक्कै पनि रमाइलो छ है, हरियाली जताततै। गाउँठाउँमा हुने यो ठाउँका साथीहरूले भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। मन्थली नगरपालिका वडा नम्बर 12 गाउँ बस्तीहरू यतातिर यो ठाउँमा वडाध्यक्षको खिलेन्द्र बहादुर खत्री हुनुहुन्छ यो वडाको वडाध्यक्ष। उहाँको घर सम्भवतः यो ठाउँतिर पर्छ। त्यसै गरी मन्थली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, मन्थली नगरपालिकाका महाशाखा प्रमुख हुनुहुन्छ हाम्रो हेमन्त बुढाथोकी, उहाँको पनि जन्मभूमि यही क्षेत्रमा पर्छ। यहाँ निकै सक्रिय मन्थली नगरपालिकाभित्रका सक्रिय यो क्षेत्रले जन्माएको छ, केही त्यो खालको जनमत यो ठाउँमा जन्मिनु भएको छ। सुन्दर छ प्राकृतिक रूपमा हेर्दाखेरि। अब हिउँदामा चाहिँ अलि यो उदास लाग्दो हुन्छ, तर अहिले यति बेलाकोमा चाहिँ होइन सबैतिर मकै, अब यो मकै सुत्ला लाग्ने बेला, अब घोगा लाग्ने बेला भएको छ। पारीतिर च्याप्पै मकै खेती हो यो, सबै आँखाले देखिने जति मकै खेती भएको छ। यतातिर घाँस पनि पर्याप्त छ। माथि पनि एउटा स्कुल, यहाँनिर एउटा स्कुल देखिन्छ। ए माथि, त्यो माथि डिलमा देखिँदै गरेको त्यहाँ वडा नम्बर 11 पर्छ फेरि त्यतातिर हैन। रमाइलो ठाउँ छ। ल हेर्नुहोस्, thank you so much. र यतातिर यही सेक्टरका साथीहरूले भिडियोलाई मनपर्ने, भिडियो हेरेर मनोरञ्जन लिने साथीहरूले यसलाई सेयर पनि गरिदिनु होला। सरर हावा लागिरहेको छ। मन्दिर, मन्दिर नजिकै स्कुल, स्कुल नजिकै वडा कार्यालय। यो सडक हो गाउँपालिका। यो सडक हुँदै तपाईँ गेलु 11 नम्बर हुँदै मन्थली पनि जान सक्नुहुन्छ। फेरि यही सडक भएर यतापट्टिबाट खिम्ती झरेर पनि तपाईँहरू यो फुलासी जोड्ने बाटोबाट हुँदै खिम्ती केर्नेटार हुँदै मन्थली पुग्न सकिन्छ। यो बाटोबाट मन्थलीबाट यो नजिकै छ, तपाईँ 1 घन्टामा मजाले आइपुग्न सक्नुहुन्छ, कच्ची बाटो नै भए पनि यहाँ रमाइलो छ यो गाउँ बस्ती। ल हेर्नुहोस् र भिडियो पनि सेयर गर्ने होला। Thank you so much.